काठमाडौँमा आइतबार पूर्व राजाको स्वागतमा देखिएको उल्लेखनीय उपस्थितिको श्रेय लिन राजावादीहरूबीच होडबाजी चलेको छ भने गणतन्त्र पक्षधरहरूबीच भने यसको कारण खोज्ने क्रममा एकअर्कालाई दोषारोपण गर्ने प्रतिस्पर्धा देखिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले राजावादीहरू सडकमा आउनुमा वर्तमान सरकार मात्र जिम्मेवार रहेको भन्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावीप्रति असहमति जनाएका छन्। उनले राजतन्त्रवादीहरूको सक्रियता बढ्नुमा सरकार मात्र दोषी नभई समग्र गणतान्त्रिक शक्तिहरूले पनि आत्मसमीक्षा गर्नुपर्ने बताएका छन्। गणतन्त्र स्थापना पछिका वर्षहरूमा नागरिकको अपेक्षा अनुसार सुशासन, स्थायित्व र समृद्धि दिन नसक्नुले राजतन्त्रको पुनरुत्थानको बहसलाई बल पुर्याएको भन्दै थापाले लोकतान्त्रिक समूहहरूको सुदृढीकरणमा ध्यान दिनुपर्ने आवश्यकता औल्याएका छन्। उनका अनुसार गणतन्त्रको संरक्षण केवल सरकारको दायित्व नभएर सम्पूर्ण लोकतन्त्रवादी शक्तिहरूको साझा जिम्मेवारी हो। आज प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै उनले आफू हुँदा मात्रै सबै म ठिक, तर आफू बाहिरिएपछि सबै बेठिक भयो भन्ने हास्यास्पद कुरा नगर्न प्रचण्डलाई सुझाव पनि दिए। उनले प्रचण्डलाई जवाफ दिँदै सबै आरोप सरकारलाई मात्रै लगाएर नपन्छिन आग्रह गरे। सबै गलत हुन्छ भन्दा मान्छेमा कस्तो प्रभाव पर्छ? प्रतिपक्षले प्रश्न गर्ने हो, तर यसरी पनि नगरौं कि समस्यालाई बढाइ चढाइ नगरौं। उनले भने, म हुँदा ठिक थियो, म नहुँदा गयो, सबै बिग्रियो भन्नु राम्रो होइन। आफूले त्यसो भन्दा अर्कोले पत्याएको भन्ने लाग्छ। हामी सबै त्यस्तै छौं, सबैले गल्ती गरेका छौं, आत्मलोचना गरौं। प्रचण्डले गगनभन्दा अगाडि सम्बोधनका क्रममा केपी शर्मा ओली नेतृत्वको सरकारको अकर्मण्यताका कारण जनताको निराशा बढ्दा राजावादी सलबलाएको बताएका थिए। उनले यो सबै कुराको दोषी सरकार भएकाले कमजोरी स्वीकार्नुपर्ने बताएका थिए। यस्तै थापाले प्रचण्ड आफै प्रधानमन्त्री भएका बेला कांग्रेस र एमालेलाई मिलेर सरकार चलाउन दिनुभएको होइन भन्दै प्रश्न गरे। सरकार बनेको 41मा नेपाल, बंगलादेश र श्रीलङ्का बन्ला भन्नुभयो। सरकार बनेको कुरा नै असंवैधानिक छ भन्नेको कुरा सम्झेको छु। उनले भने, एमाले र कांग्रेस मिलेर सरकार बनाउनुस् भनेको होइन, त्यसबेला पनि संविधान यही थियो होइन र। यसबीच उनले प्रचण्डको प्रशंसा पनि गरे। प्रचण्डले राखेको अभिव्यक्तिलाई थापाले पार्टीको तर्फबाट समर्थन गरे। संसदमा प्रचण्डले संविधान, संघीय लोकतान्त्रिक गणतन्त्रबारे राखेका धारणाको समर्थन गरेका हुन्। साथै उनले व्यवस्था जोगाउन र थप सुदृढ गर्दै जाने कांग्रेसको पोजिसन पनि स्पष्ट पारे। प्रमुख प्रतिपक्षी दलका नेताले राख्नु भएको अभिव्यक्ति सुन्ने मौका मैले पाएँ। नेपालको संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रप्रति विपक्षी दलका नेताले राखेको अभिव्यक्तिको म कांग्रेसको तर्फबाट सराहना गर्न चाहन्छु, उनले भने। साथै संविधानको रक्षा गर्दै अहिलेको व्यवस्थालाई जोगाउन र थप सुदृढ गर्ने पार्टीको पोजिसन पनि राख्न चाहन्छु। थापाले सरकारले विश्वास आर्जन गर्न सक्नुपर्ने प्रचण्डको बोलीमा लोली मिलाए। थापाका अनुसार सरकारले सुझबुझ ढंगले काम गर्नुपर्नेछ। प्रधानमन्त्री ओलीलाई एक्लै भेट्दा र सामूहिक भेट्दा समेत आफूले राख्ने गरेको विषय भन्दै उनले सरकारले विश्वास आर्जन गर्न आवश्यक रहेको बताएका हुन्। जनताको विश्वास आर्जन गर्नका लागि विभिन्न काम गर्न आवश्यक रहेको उनले दोहोर्याए। महामन्त्री थापा भन्छन्, ट्रस्ट अर्न गर्ने सन्दर्भमा दुईटा तीनटा कुरामा सरकारको ध्यान जानै पर्छ। सम्माननीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, जुन कुरा उहाँसँग एक्लै भेट्दा भनेको छु, राजनीतिक दलका नेताहरूसँगै भेट्दा पनि भनेको छु, सरकारका सन्दर्भमा सरकारले केही कुरामा ध्यान दिनै पर्छ। यस्तै गगनले जनताको असन्तुष्टिलाई समयमै बुझ्नुपर्ने र सचेत रहनुपर्ने बताए। जनताको असन्तुष्टिलाई केही पनि होइन भन्ने अहंकार कसैले राख्न नहुने बताए। जनता असन्तुष्ट छन्, त्यो असन्तुष्टिभित्र आक्रोश छ, यसलाई नजरअन्दाज गर्न हुँदैन। उनले भने, यहाँ केही पनि भएको छैन, यो केही होइन भन्ने अहंकार हामीले राख्न हुँदैन। जनताको असन्तुष्टिलाई समयमै बुझ्नुपर्छ र सचेत रहनुपर्छ। सांसद थापाले 2062-63 को जनआन्दोलनमा साथ दिएको नागरिक पंक्ति पनि यतिबेला असन्तुष्ट रहेकोले संवाद गर्नुपर्ने सुझाए। यसबीच एमालेका सांसद गोकर्ण विष्टले राजावादीहरू उचाल्ने काममा प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको हात हुन सक्ने भन्दै प्रश्न गरे। एमाले सचिव समेत रहेका विष्टले प्रचण्डले बिचौलियालाई नजिकबाट चिनेको हो कि भन्ने आशंका गरे। उनले प्रतिगामी शक्तिलाई मलजल गर्ने गरी प्रचण्डले अभिव्यक्ति दिएको दावी गरे। सरकारको प्रयत्नलाई प्रतिपक्षी नेताले बारम्बार असंवैधानिक भनेर उठाइरहनु भएको छ। मैले बुझ्न नसकेका कुरा यति मात्रै हो कि उहाँ 7-8 महिना प्रधानमन्त्री हुँदा नेपालमा राम राज्य थियो। सरकारबाट बाहिरिने बित्तिकै कसरी नेपाल रावण राज्यमा परिणत भयो? आज उहाँमा किन चिडचिडाहट देखिन्छ? विष्टले भने, यही प्रश्न आएको छ। देशमा निराशा र वितृष्णा पैदा गर्ने गरी अभिव्यक्ति दिइरहनु भएको छ। प्रतिगामी शक्तिलाई मलजल गर्दै बोलिरहनु भएको छ। कतै आज पूर्व राजाको हौसला पछाडि उहाँका गतिविधि पनि सहयोगी त बनिरहेका छैनन्? गम्भीर रूपमा समीक्षा गर्नुपर्छ। उनले सत्तामा रहँदा एउटा कुरा गर्ने र बाहिर हुँदा अर्को कुरा गर्ने नेपालको प्रवृत्ति सच्याउनु पर्ने बताए। जनताप्रति इमान्दार रहन प्रतिपक्षी दलले पनि ठिक ढंगले भूमिका खेल्नुपर्ने उनले बताएका छन्।